यो हो पोखराको फेवा ताल। यो ताल पोखराको मात्र नभएर नेपालकै महत्त्वपूर्ण सम्पदाको रूपमा रहेको छ। पोखरा पुग्ने जो कोही पनि फेवा तालको अवलोकन गर्न बिर्सँदैनन्। फेवा तालमा प्रतिबिम्बित हुने अन्नपूर्ण हिमशृङ्खलाको दृश्य मोहित पार्ने खालको हुन्छ। तालमा नौका विहार गर्दै रमाउनुको आनन्द बेग्लै हुन्छ। तालको बीचमा रहेको तालबाराही मन्दिरको दर्शन गर्न पनि डुङ्गा चढेर नै जाने गरिन्छ। डुङ्गा चढ्दा सुरक्षाका लागि लाइफ ज्याकेट अनिवार्य गरिएको छ। पोखराको पर्यटनको प्रमुख आधारको रूपमा रहेको फेवातालले भने अनेक खालका समस्याहरू भोग्दै आउनु परेको छ। मानवीय अतिक्रमण, प्रदूषण र जलकुम्भी झार तालका प्रमुख समस्याहरू हुन्। कुनै बेला 22,000 रोपनी क्षेत्रफलमा फैलिएको फेवाताल 2077 सालमा आइपुग्दा 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी क्षेत्रफलमा खुम्चिने अवस्थामा पुग्यो। यस्तो हुनुको मुख्य कारणहरूमा हर्पन लगायतका खोलाबाट वर्षेनी मिसिन आइपुग्ने गेग्र्यान र माटो पनि हुन्। वर्षेनी 1,42,000 मेट्रिक टन माटो हर्पन लगायतका खोलाबाट फेवातालमा आएर मिसिने गरेको अध्ययन प्रतिवेदनले देखाएको छ। पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले 28 करोड रुपियाँ खर्चेर तालको माथिल्लो भागमा केही वर्षअघि 6वटा थिग्र्याउने पोखरी र चेकड्याम निर्माण गरे पनि तीमध्ये धेरैजसो अहिले काम नलाग्ने भइसकेका छन्। अचम्म लाग्दो कुरा त के छ भने फेवातालको पानीमुनि रहेको 950 रोपनी जग्गाको लालपूर्जा 500 व्यक्तिले लिएर बसेका थिए। तर 2075 वैशाख 16 गते सर्वोच्च अदालतले ती लालपूर्जा खारेज गरी फेवातालको चार किल्ला निर्धारण गर्न सरकारको नाममा आदेश जारी गरे पनि त्यो फैसला अझैसम्म कार्यान्वयन भएको छैन। समग्रमा त कुल 1692 रोपनी तालको जग्गा व्यक्तिको नाममा रहेको प्रतिवेदनले पहिल्याएको छ। फेवातालको बीच भागमा रहेको तालबाराही मन्दिरसम्म कुनै बेला पैदल नै जान सकिन्थ्यो। राणाकालमा बनेको पाँडे बाँधलाई हटाएर 2018 सालमा नयाँ बाँध निर्माण भएपछि तालमा पानी थुनिन पुग्यो। 2031 सालमा बाँध भत्किएपछि मन्दिरसम्म हिँडेरै जान सकिने अवस्था बन्यो। 2034 सालमा पुनः अर्को बाँध यहाँ बाँधिएको हो। दशकौँ अघि फेवातालको पानी पिउन योग्य रहेको थियो। पोखराको लेकसाइडका धेरै बासिन्दा तालकै पानी पिएर हुर्किए। अहिले भने पानी पिउन अयोग्य भएको अध्ययन प्रतिवेदनले देखाएको छ। अहिलेको फिस्टेल होटलको पारिपट्टि भूगर्भविद टोनी हेगन पौडी खेलेको दृश्य उहिलेको नेपाल नामक वृत्तचित्रमा हेर्न पाइन्छ। कपडा धुने, भैँसी आहाल खेल्ने, जलकुम्भी झार, गेग्र्यान र ढलका कारण अहिले ताल फोहोर हुने र पुरिँदै जाने अवस्थामा रहेको छ। सिमसार क्षेत्र अतिक्रमणका कारण साइबेरिया, चीन र ताइवानबाट पाहुना चरा आउने क्रम पनि अहिले नगन्य बन्न पुगेको छ। यो ताल 8.6 देखि 24 मिटर गहिरो र 7 किलोमिटर लामो तथा 2 किलोमिटर चौडा छ। ताल वरपर 65 मिटर टाढासम्म संरचना बनाउन नपाइने मापदण्ड कार्यान्वयन हुन सकेको छैन। यो मापदण्ड ठाउँ अनुसार फरक हुनुपर्ने आवाज पनि उठेको छ। फेवा डुङ्गा व्यवसायी सङ्गठन अन्तर्गत तालमा 700 हाराहारी डुङ्गा दर्ता छन्। डुङ्गा दुर्घटना भए उद्धारका लागि मोटरबोट सहितका सुरक्षाकर्मी ताल किनारमा तैनात छन्। पर्यटकीय गहनाको रूपमा रहेको तालमा जलारी समुदाय पनि आश्रित छन्। नेपालकै गहनाको रूपमा रहेको यो तालको संरक्षण गर्ने भन्दै 5 दर्जन बढी संस्था दर्ता छन्, तर ठोस काम हुन सकेको छैन।
सरकारले पनि ताल संरक्षणका लागि कुनै ठूलो योजना अघि सारेको छैन।